नीति र मौद्रिक नीतिको सन्तुलनमा मात्रै देशको अर्थतन्त्र ठिक ढङ्गले अगाडि जानुपर्छ। त्यस विषयमा वर्तमान सरकार, अर्थ मन्त्रालय स्पष्ट छ, सचेत छ र यो वित्त नीति र मौद्रिक नीतिको सन्तुलनमा मुलुकको अर्थतन्त्रलाई ड्राइभ गर्नुपर्छ भन्ने मान्यतामा सचेत प्रयास हुँदैछ भन्ने पनि म यस अवसरमा राख्न चाहन्छु। यो जथाभावी खर्च गर्ने लग्जरी छैन भन्ने कुरा हाम्रो समग्र अर्थतन्त्रका परिसूचकहरूले बताइरहेकै छन्। हामी अहिले जुन अवस्थामा आइपुगेका छौँ, हाम्रो आर्थिक सामर्थ्यका दृष्टिकोणले हामी खर्चको प्रश्नमा अत्यन्तै अनुशासित हुनुपर्ने त्यो ठाउँमा छौँ। यो कुराप्रति पनि मन्त्रालय होसियार छ भन्ने कुरा म राख्न चाहन्छु। हामीले बारम्बार भन्दै त आयौँ कि हामी हाम्रो आवश्यकतामा, हाम्रो प्राथमिकतामा अन्तर्राष्ट्रिय सहयोग लिनुपर्छ, चाहे त्यो अनुदान होला, चाहे त्यो ऋण होला, हामी यो कुरा भन्दै आयौँ। तर प्र्याक्टिसमा विभिन्न प्रकारका भनौँ न कमजोरीहरू रहने गरेका हुन्। त यो अहिले हामी के कुरामा बढ्ता होसियार छौँ भनेदेखि हाम्रो आवश्यकता, हाम्रो प्राथमिकतामा मात्रै हामीले चाहिँ अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्नुपर्छ। हामीमाथि अरूले इम्पोज गर्ने होइन, हाम्रो आवश्यकता हामीले पहिचान गर्ने हो र हाम्रो आवश्यकतामाथि आधारित भएर हामीले अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्ने हो। त्यसो गरिरहँदा हामीले ख्याल के गर्नुपर्छ, प्राथमिकता केमा दिनुपर्छ भने लिएको सहयोग, चाहे त्यो ऋण होला वा अनुदान होला, त्यो सहयोगले उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ। त्यसले मुलुकको अर्थतन्त्रलाई चलायमान गर्न, अर्थतन्त्रलाई सबल तुल्याउनका निम्ति योगदान दिनुपर्छ। त्यस हिसाबले चाहिँ सहयोग परिचालित गर्ने कुरामा होसियार हुनुपर्छ भन्ने त्यो चाहिँ सरकारको यो दृष्टिकोण छ भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु। बजेट कार्यान्वयन गर्ने कुरामा फोकस गर्नुपर्ने के हो भन्दाखेरि चालु आयोजनाहरूलाई कार्यान्वयन गर्ने, सम्पन्न गर्ने, सुरु भएका योजना सम्पन्न गर्ने कुरामा बढ्ता फोकस गर्नुपर्छ। राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकता प्राप्त, राष्ट्रिय महत्त्वका र प्रतिफल दिने आयोजनाहरूमा जो सुरु भएका छन् ती आयोजनाहरूमा बजेटको अभाव हुन नदिने गरी बजेट कार्यान्वयन गर्ने हिसाबले जानुपर्छ भन्ने प्रधानज्यूको पनि यो निर्देशन छ र मलाई पनि, म पनि त्यो ढङ्गले तयारीमा छु भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो शेयर बजारको सन्दर्भ छ, यसमा म धेरै कुरा अहिले म राख्न चाहन्न, यति मात्रै भन्न चाहन्छु कि वास्तवमा यो चाहिँ शेयर बजारका सन्दर्भमा यो दुई तिनवटा कुरामा हामी होसियार हुनैपर्छ कि लगानीकर्ताहरूले लगानी गर्नु पूर्व सम्बन्धित कम्पनीको नेटवर्थ के हो, त्यसको स्ट्रेन्थ के हो, त्यसको सम्भावना के हो, त्यसको विवेचना गरेर त्यसका बारेमा जानकारी लिएर अवेर भएर त्यसपछि लगानी गर्नुहोस् भन्ने, स्वाभाविक रूपमा लगानी गर्नुपर्दछ भन्ने म राख्न चाहन्छु। दोस्रो कुरा के छ भनेदेखि यो सेयर मार्केटमा कुनै पनि प्रकारका इन्साइडर ट्रेडिङका कुराहरू होलान् वा अरू अवाञ्छित गतिविधिका कुराहरू होलान्, अब कतिपय चाहिँ भनौँ न एक्स्ट्रा प्लेयरहरूका पनि चर्चाहरू हुन्छन्, त्यस खालका गतिविधिहरूले सेयर मार्केटलाई अनुचित ढङ्गले प्रभावित नगरोस् भन्ने कुरामा होसियार हुनुपर्छ र खास गरी नियामक निकायहरूले यो कुरालाई ध्यान दिनुपर्छ। मैले स्पष्टसँग निर्देशित गरेको छु, कुनै पनि प्रकारको अपारदर्शी क्रियाकलाप, कुनै पनि प्रकारले चाहिँ सेयर मार्केटलाई चाहिँ प्रभावित गर्ने, अनुचित ढङ्गले प्रभावित गर्ने प्रयासहरू हुनु हुँदैन, इन्साइडर ट्रेडिङ टाइपका कुनै पनि गतिविधि हुनु हुँदैन भन्ने कुरामा चाहिँ मैले स्पष्टसँग निर्देशित गरेको छु। परिपक्व ढङ्गले अगाडि बढाउनका निम्ति नियामक निकायले भूमिका निर्वाह गर्नुपर्छ। अर्थ मन्त्रालयले पनि त्यही ढङ्गले भूमिका निर्वाह गर्नेछ।